हेलो साथीहरु, आज हामी नेपाल राष्ट्र बैंक को सहायक द्वितीयको लागि फारम भर्न गइरहेका छौँ। यस भिडियो मार्फत तपाईले सजिलैसँग नेपाल राष्ट्र बैंक को सहायक द्वितीयको लागि फारम भर्न सक्नुहुन्छ। यस भिडियोमा तपाईलाई स्टेप बाई स्टेप सजिलो तरिकाबाट म बुझाउने कोसिस गर्नेछु। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको लागि तपाईलाई +2 वा सो सरहको उपाधि हासिल गरेको हुनुपर्ने हुन्छ र तपाईलाई चाहिने डकुमेन्ट भनेको तपाईको पासपोर्ट साइजको फोटो, नागरिकता मार्कसिट, क्यारेक्टर सर्टिफिकेट, सादा पेपरमा साइन गरेको स्क्यान कपी र तपाई यदि समावेशीमा भर्दै हुनुहुन्छ भने तपाईले समावेशीको लागि त्यसको सिफारिस प्रमाणपत्र चाहिन्छ। आउनुस् भिडियो सुरु गरौँ। नेपाल राष्ट्र बैंक को सहायक द्वितीयको लागि फारम भर्दाखेरि तपाईले नेपाल राष्ट्र बैंक को वेबसाइटमा जानुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंक को वेबसाइट भनेको nrb.org.np हो र तपाईले यसलाई गुगलमा गएर सर्च गर्न पनि सक्नुहुन्छ या तपाईले यस वेबसाइटमा डाइरेक्ट जान सक्नुहुन्छ। नेपाल राष्ट्र बैंक को वेबसाइट ओपन गर्न तपाईले आफ्नो पिसीमा जानुहोस् र टाइप गर्नुहोस् nrb.org.com, त्यसपछि इन्टर गर्नुहोस्। त्यसपछि नेपाल राष्ट्र बैंक को वेबसाइट ओपन हुन्छ। त्यसपछि हामी यस नोटिसलाई क्लोज गर्छौँ। नेपाल राष्ट्रको बैंक को वेबसाइटमा गइसकेपछि तपाईले यहाँनिर माथिल्लो भागमा केरियर भन्ने अप्सन देख्नुहुनेछ। केरियरमा गइसकेपछि तल विभिन्न अप्सनहरू आउनेछन्। सिम्पली यसलाई तपाईले यो माउसलाई तल गर्नुहोस्, त्यसपछि लगेर तपाईले अनलाइन पोर्टल फर ओपन कम्पिटिसनमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को ट्याब ओपन हुन्छ, जुन चाहिँ भ्याकेन्सी भर्नलाई हामीले यहाँ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरूको एउटा नोटिस आएको छ। तपाईले यहाँ फारम भर्दा ध्यान दिने कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको पनि छन्। सिम्पली म यसलाई क्लोज गर्छु। त्यसपछि यहाँनिर हामीहरू आज नेपाल राष्ट्र बैंक को सहायक द्वितीयको लागि फर्म भर्न गइरहेका छौँ। यसका लागि हामीले विज्ञापन नम्बर यहाँ छ, तपाईले देख्न सक्नुहुन्छ विज्ञापन नम्बर। आउनुहोस् हामीले यस विज्ञापनमा एप्लाई गरौँ। यहाँ एप्लाईको बटन देख्नुहुनेछ, एप्लाईमा क्लिक गरौँ। एप्लाईमा क्लिक गरिसकेपछि नेपाल राष्ट्र बैंक को यहाँ रजिस्ट्रेसन एउटा फारम आउँछ। यहाँ हामीले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। आइडी एउटा क्रिएट गर्नुपर्ने हुन्छ। आइडी चाहिँ जुन चाहिँ तपाईले पछि प्रवेश पत्र लिँदाखेरि काममा आउँछ। हामीले यहाँनिर टाइटलमा मिस्टर वा मिसेस के हुन्छ छान्नुहोस् र यहाँनिर तपाईले अङ्ग्रेजीमा पहिलो नाम र बिचको नाम र लास्ट नाम राख्न सक्नुहुन्छ। यहाँ राखौँ। त्यसपछि यहाँ इमेल राख्नुपर्ने हुन्छ। हामीले इमेल राखिसकेपछि तल्लो भागमा हामीलाई क्रिएट अ पासवर्ड भन्ने अप्सन छ। यहाँ क्लिक गरेपछि हामीले यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ, नयाँ पासवर्ड। रिटाइप पासवर्डमा पुनः त्यही पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि तल तपाईँले यहाँनिर एउटा इमेज देख्नुहुन्छ। इमेज, यसलाई क्याप्चा भन्छ। यही इमेजमा जे छ तपाईँले यहाँनिर इन्टर कोड एबोभ भनेको ठाउँमा यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। सिम्पली हामी यहाँनिर इमेजमा जे छ त्यही यहाँ टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। रजिस्ट्रेसन कम्प्लिट भएर तपाईँको यहाँनिर माथि नाम पनि आउँछ, यहाँ सेभ गर्ने पनि अप्सन आउँछ। तपाईँको ब्राउजरमा तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँ तपाईँको नाम देखिनेछ, यहाँ तपाईँको नाम र यहाँ देखिन्छ लगइन आइडी भनेर यहाँ एउटा आइडी दिइन्छ तपाईँले, जुन मेलमा पनि तपाईँको जान्छ र यहाँ पनि तपाईँले त्यही लगइन आइडी दिन्छ, जुन चाहिँ पछि तपाईँले प्रवेश पत्र निकाल्दा काम लाग्छ। अब आउनुहोस् हामीले यो दरखास्त फारमको एउटा फारम खुल्छ। त्यसपछि हामीले यहाँ पहिले जेनेरल ट्याबमा जान्छौँ। जेनेरल ट्याब र डकुमेन्ट ट्याब भनेर दुईटा ट्याब हुन्छन्। हामी जेनेरल ट्याबमा सुरुमा भर्छौँ। जेनेरल ट्याबमा आइसकेपछि यहाँनिर विज्ञापन नम्बर, दरखास्त दर्ता नम्बर र दर्ता मिति भनेर छ। यहाँ तपाईँले कुन डेटमा यहाँनिर एप्लाई गर्दै हुनुहुन्छ र कुन विज्ञापनमा गर्दै हुनुहुन्छ र त्यसको डिटेलहरू यहाँ आउँछ। र यसको लागि कुन कुन डकुमेन्ट यहाँ चाहिन्छ, कति क्वालिफिकेसन चाहिन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अब यहाँ उम्मेदवारको विवरणमा तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। यहाँ देवनागरिक विशाल फन्डमा भनेको छ, यहाँ तपाईँले नेपालीमा लेख्नुपर्ने हुन्छ। नेपालीमा नाम लेखिसकेपछि यहाँ तपाईँले अङ्ग्रेजीमा अघि रजिस्ट्रेसन गर्दा अलरेडी आइसकेको हुन्छ, त्यही भएर यहाँ अलरेडी तपाईँको नाम अङ्ग्रेजीमा आउनेछ। त्यसपछि हामी यहाँ लिङ्ग सिलेक्ट गर्नुपर्ने हुन्छ। लिङ्ग तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामीले यहाँनिर हुलिया लेख्नुपर्ने हुन्छ, आफ्नो हुलिया उल्लेख गर्नुहोस्। त्यसपछि यहाँ त यदि तपाईँ नेपाल राष्ट्र बैंकमा हाल कार्यरत हुनुहुन्छ भने तपाईँले यहाँनिर यहाँ टिक लगाएर कर्मचारी नम्बर राख्नुपर्ने हुन्छ। यदि तपाईँ नेपाल राष्ट्र बैंकमा हाल कार्यरत हुनुहुन्न भने तपाईँले यो अप्सन स्किप गर्नुपर्ने हुन्छ। र हामी यहाँनिर अब जन्ममिति सोधेको छ, यहाँनिर हामीले आफ्नो जन्ममिति उल्लेख गर्नुपर्ने हुन्छ, महिना, त्यसपछि यहाँ गते, त्यसपछि यहाँनिर सम्मिलित हुन चाहेको समूह समावेशीको हकमा महिला बाहेक अन्य समूहमा एप्लाई गर्दा सोको प्रमाणपत्र डकुमेन्ट ट्याबमा अनिवार्य अपलोड गर्नुपर्ने हुन्छ। यहाँ हामी खुलामा एप्लाई गर्न गइरहेको छौँ। यदि तपाईँ समावेशीमा अप्लाई गर्दै हुनुहुन्छ भने यहाँ तपाईँको टिक लाउने बित्तिकै यहाँ तपाईँलाई कति फी लाग्ने रहेछ भनेर यहाँ त तपाईँलाई देखाउनेछ। यहाँ समावेशीमा भन्नुहुन्छ भने यहाँ टिक लाउनु पर्ने हुन्छ र तपाईँले केमा भर्नुहुन्छ त्यसमा टिक लाउनु पर्ने हुन्छ। र यहाँ तपाईँको यहाँनिर चाहिँ दरखास्त फारमको शुल्क चाहिँ यहाँ अपडेट हुँदै जान्छ। म चाहिँ यहाँनिर खुलाबाट मात्रै भर्न गइरहेको छु। त्यसपछि हामी स्थानीय ठेगाना भनेको छ नागरिकता अनुसार, यहाँ नागरिकता अनुसार आफ्नो विवरण भर्नुहोस्। प्रदेश, यहाँनिर जिल्ला, त्यसपछि नगरपालिका, त्यसपछि तपाईँले यहाँनिर वार्ड नम्बर राख्नुपर्ने हुन्छ, त्यसपछि टोल, त्यसपछि यहाँनिर सम्पर्क ठेगाना भन्ने यहाँनिर विवरण भर्नुपर्ने हुन्छ। तपाईँको हालको स्थायी ठेगाना, जिल्ला, त्यसपछि यहाँ तपाईँले मोबाइल नम्बर, इमेल अलरेडी अघि के आउँछ, तपाईँले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर नागरिकताको विवरण राख्नुपर्ने हुन्छ। नागरिकताको विवरण अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ, यहाँ हामीले अङ्ग्रेजीमा भरौँ। नागरिकता नम्बर राखिसकेपछि यहाँ तपाईँले नागरिकता लिएको मिति राख्नुपर्ने हुन्छ, जुन चाहिँ नागरिकताको पछिल्लो भागमा दाहिने साइडमा तल्लो कुनामा हुन्छ। यहाँनिर तपाईँले कुन सालमा नागरिकता लिनुभएको थियो यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर नागरिकता लिएको जिल्लामा तपाईँले कुन जिल्लाबाट नागरिकता बनाउनु भएको त्यो उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। देवनागरिक विशाल फन्डमा यहाँ तपाईँले नेपालीमा पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। यहाँ सुरुमा बाजेको नाम थर सोधेको छ, बाजेको नाम राखौँ। त्यसपछि बाजेको नागरिकता कुन देशको हो यहाँनिर तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। नेपालको भए यसलाई छोडिदिनुहोस्। त्यसपछि यहाँ बाबुको नाम थर भनेको छ। बाबुको नाम लेखिसकेपछि तपाईँले यहाँ नागरिकता कुन देशको यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ।
र आमाको नाम लेख्नुहोस्। आमाको नाम लेखिसकेपछि तल एउटा अप्सन छ विवाहितको हकमा भनेर। यदि तपाईँ विवाहित हुनुहुन्छ भने पति वा पत्नीको नाम थर यहाँ नेपालीमा टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यति भरिसकेपछि तपाईँले यहाँनिर शैक्षिक विवरणको यहाँनिर अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ। शैक्षिक विवरण हामीले यहाँनिर सहायक द्वितीयको लागि भर्दैछौँ। यसको लागि आवश्यक डकुमेन्ट भनेको हामीलाई +2 हो, त्यसैले हामी यहाँ +2मा टिक लाउँछौँ। त्यसपछि भनेको यहाँ शैक्षिक योग्यताको विवरणमा सम्बन्धित पदको लागि आवश्यक अन्तिम शैक्षिक योग्यताको विवरण समावेश गर्ने अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। यहाँनिर हामी चाहिँ शैक्षिक संस्था भनेको छ, यहाँ हामी +2 पास गरेको संस्थाको नाम लेख्छौँ, जुन चाहिँ हाम्रो कलेज क्याम्पस हुन्छ। यहाँनिर तपाईँले अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर स्तर भनेको छ, स्तर तपाईँको लेख्नुपर्ने हुन्छ +2। त्यसपछि उत्तीर्ण साल, त्यसपछि यहाँ श्रेणी भनेको छ, तपाईँले कुन डिभिजनमा पास गर्नुभयो त्यो उल्लेख गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँले +2 को कुन बोर्ड हो त्यो लेख्नुपर्ने हुन्छ। एनएचएससिबी, एनइबी तपाईँको के छ लेख्नुहोस्। त्यसपछि यहाँ मुख्य विषयहरू भनेको छ, तपाईँले +2 12मा तपाईँले कुन विषय छनौट गर्नुभएको थियो त्यो यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अनुभव सम्बन्धी विवरण भनेको छ, तपाईँको अनुभव भए यहाँनिर तपाईँले डिटेल भन्न सक्नुहुन्छ। हामी अर्को ट्याबमा जाउँ। यहाँनिर नेक्स्टको अप्सनमा देख्नुहुनेछ, तपाईँले हामी नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गरेपछि हामीले जेनरल ट्याबबाट अब हामी डकुमेन्ट ट्याबमा आइपुग्यौँ। त्यसपछि हामीले यहाँनिर डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर उम्मेदवारको तस्बिर बडीमा 1 MB आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ, औपचारिक फोटो अपलोड गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर अपलोड प्लस अपलोड भनेको छ, यहाँनिर यहाँ क्लिक गरेपछि तपाईँले फाइल म्यानेजर ओपन हुन्छ तपाईँको। हामीले यहाँनिर पासपोर्ट साइजको फोटो सिलेक्ट गर्छौँ र ओपन गर्छौँ। त्यसपछि तपाईँको फोटो यहाँनिर आउनेछ। त्यसपछि हामीले यहाँ तल्लो अप्सनमा जाउँ। यहाँनिर उम्मेदवारको हस्ताक्षर भनेको छ, यो चाहिँ तपाईँले सादा पेपरमा साइन गरेर स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ, या तपाईँले मोबाइलबाटै पनि खिचेर अपलोड गर्न सक्नुहुन्छ। यहाँ अपलोड भन्ने अप्सन दिएको छ र यो बडीमा 1 MB को हुनुपर्छ। बढी 1 MB भन्दा बढी भएमा तपाईँको फाइल अपलोड हुँदैन। हामीले यहाँ अब सिग्नेचर अपलोड गर्छौँ। अपलोडमा क्लिक गरेपछि यहाँ हामी सिग्नेचर सिलेक्ट गर्छौँ। त्यसपछि हामीहरू कागजात तथा प्रमाणपत्र भन्ने एउटा ट्याब छ, हामी यसमा आइसक्यौँ। यहाँनिर हामीले नागरिकताको प्रमाणपत्र र समावेशीको हकमा समावेशिताको प्रमाणपत्रहरू अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। यदि तपाईँले समावेशी अघि सिलेक्ट गर्नुभएको छ भने तपाईँले यहाँ समावेशीको लागि समावेशिताको प्रमाणपत्रहरू अपलोड गर्नुपर्ने हुन्छ। र यहाँ नागरिकता पनि अपलोड गर्ने ठाउँ पनि यही हो। हामी यहाँ प्लसमा क्लिक गर्छौँ। यहाँ म नागरिकताको अपलोड गर्छु, किनभने मैले खुल्लाबाट मात्रै भरेकोले मैले समावेशीको प्रमाणपत्र अपलोड गर्दिनँ, तर कसरी गर्ने म तपाईँलाई स्याम्पल देखाउँछु। त्यसपछि नागरिकताको हामी यहाँनिर नागरिकता त्यसपछि सिलेक्ट गरेपछि तपाईँको यहाँ फाइलको नाम आउँछ। हामी यहाँ सेभमा क्लिक गर्छौँ। सेभमा क्लिक गरेपछि यहाँनिर तपाईँको डिटेलहरू आउँछ है, फाइलको नाम, फाइलको साइज, यहाँनिर कुन डकुमेन्ट अपलोड गर्नुभयो यहाँ देखिन्छ। त्यसपछि हामी न्यूमा फेरि क्लिक गर्छौँ, न्यू अपलोडमा, र यहाँ जान्छौँ र समावेशीमा भर्दै हुनुहुन्छ भने तपाईँले यहाँ समावेशी सिलेक्ट गरेर ड्रप डाउन मेनुबाट तपाईँले यस ड्रप डाउन मेनुमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर समावेशी प्रमाणपत्रको अप्सन देख्नुहुनेछ र तपाईँले न्यू अपलोडमा गएर फाइल सिलेक्ट गरेर यहाँबाट सेभ गर्न सक्नुहुन्छ। मैले यहाँनिर खुल्लाबाट मात्रै भर्ने भएकोले समावेशीको म अपलोड गर्दिनँ। त्यसपछि हामी यहाँनिर भनेको छ शैक्षिक समकक्षताको प्रमाणपत्रहरू भनेको छ। यहाँनिर तपाईँले चाहिँ अब प्लस टूका डकुमेन्टहरू क्यारेक्टर सर्टिफिकेट र ट्रान्सक्रिप्ट अपलोड गर्छौँ। हामीले यहाँनिर न्यू अपलोडमा गएपछि यहाँनिर हामी ड्रप डाउन मेनु यहाँ पनि हुनेछ, यहाँ क्लिक गर्छौँ। त्यसपछि यहाँनिर इन्टरमिडिएट सर्टिफिकेट भनेको छ, यसलाई सेलेक्ट गरेपछि हामीले यहाँनिर क्यारेक्टर सर्टिफिकेट सिलेक्ट गर्छौँ। त्यसपछि सेभ गर्छौँ। त्यसपछि अर्को डकुमेन्ट भनेको हामीको ट्रान्सक्रिप्ट, त्यो पनि हामी न्यू अपलोडमा गएर त्यसपछि यस्तो ड्रप डाउन मेनु फेरि आउँछ, हामी यहाँ सिलेक्ट गर्छौँ। ड्रप डाउन मेनुमा हामी यहाँनिर इन्टरमिडिएट मार्कसिट, त्यसपछि न्यू अपलोडमा जान्छौँ र हामीले प्लस टूको ट्रान्सक्रिप्ट सेलेक्ट गर्छौँ। सबै विवरण भरिसकेको छ हामीले सबै विवरण भरिसक्यौँ। यहाँ तपाईँहरूले डकुमेन्ट ट्याब र यहाँ जेनरल ट्याबमा जानुभयो भने पुनः सबै विवरण चेक गर्नुहोला। सबै विवरण चेक गरेपछि हामी नेक्स्ट गरेर फेरि डकुमेन्ट ट्याबमै आइपुग्छौँ। त्यसपछि हामी सबै डकुमेन्ट ठिक छ जस्तो लाग्छ भने तपाईँले यहाँ सेभ एन्ड सबमिट गर्नुहुनेछ। यदि तपाईँलाई केही त्रुटि छ र कुनै फाइल पुगेको छैन भने र कुनै फाइल पुगेन भने तपाईँ त्यस्तो अवस्थामा तपाईँले सेभ एन्ड फिनिस लेटर गर्न सक्नुहुन्छ र पछि आएर फेरि लगइन गरेर तपाईँले यहीँबाट कन्टिन्यू फर्म भर्न सक्नुहुन्छ। अहिले हामी कम्प्लिट भरिसकेका छौँ, त्यही भएर हामीले यहाँलाई सेभ एन्ड सबमिट गर्छौँ। यहाँ नोटिस आउँछ, कृपया तपाईँले छनौट गरेको सम्मिलित हुन चाहेको समूह पछि परिवर्तन गर्न नमिल्ने भएकोले समूह छनौट गर्दा विशेष ध्यान दिनुहोला। एक पटक फारम सेभ एन्ड सबमिट गरिसकेपछि पुनः परिवर्तन गर्न नमिल्ने भएकोले आफूले भरेको विवरण राम्रोसँग जाँचेर मात्र सेभ एन्ड सबमिट गर्नुहोला। यदि केही विवरण पछि परिवर्तन गर्नुपर्ने छ भने अहिले भरिसकेको फारमलाई सेभ एन्ड फिनिस लेटर बटनमा क्लिक गरी ड्राफ्टको रूपमा सेभ गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेभ एन्ड फिनिस लेटर, यसमा क्लिक गर्नुभयो भने तपाईँले पछि एडिट गर्न सक्नुहुन्छ र सबैको सबै विवरण भरिसक्नुभयो र फाइनल भइसकेको छ भने तपाईँले सेभ एन्ड सबमिटमा क्लिक गर्नुहोला। सबै कुरा फाइनल भइसकेपछि तपाईँले सेभ एन्ड सबमिट गर्न सक्नुहुन्छ। हामी यस गरिदिन्छौँ। हामीले सेभ एन्ड सबमिटमा क्लिक गरेका छौँ। फर्म सबमिट गरिसकेपछि तपाईँको अगाडि चाहिँ पेज रिफ्रेस भएर यस्तो आउनेछ। तपाईँले यहाँनिर यस्तो फारम आउनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको आवेदन नेपाल राष्ट्र ब्याङ्कलाई प्राप्त भयो। तपाईँले फारम सबमिट गरिसक्नुभयो र आफ्नो आवेदन दस्तुर बुझाइसकेपछि मात्र तपाईँको आवेदन फारम रुजु हुने भएकोले अनलाइन माध्यमबाट आवेदन दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भनेको छ। तपाईँले पेमेन्ट गर्नलाई चाहिँ यहाँ क्लिक गर्नु भनेको छ। यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ सबमिटेड भन्ने यहाँ देख्नुहुनेछ। तपाईँले यो विज्ञापन नम्बर चाहिँ तपाईँले सबमिट गर्नुभएको छ। सबमिट गरिसकेपछि मात्र तपाईँले यहाँनिर चाहिँ पेको यहाँनिर अप्सनहरू आउनेछ। हामीले सबमिट गरेका छौँ। तपाईँले पेमेन्ट गर्नु पर्यो भने तपाईँले ई सेवा, कनेक्ट आइपिएस र खल्ती मार्फत पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले पेमेन्ट गरेपछि मात्रै यो फर्म नेपाल राष्ट्र ब्याङ्कले भेरिफाई गर्छ। तपाईँको यहाँनिर फर्म भेरिफिकेसन अनभेरिफाइड र पेमेन्ट भेरिफिकेसन पनि अनभेरिफाइड रहेको छ। तपाईँले पेमेन्ट गर्नुभयो भने तपाईँले यहाँनिर पेमेन्ट भेरिफाइड र फर्म नेपाल राष्ट्र ब्याङ्कले चेक गरेपछि यहाँनिर भेरिफाइडको अप्सन आउनेछ यहाँनिर। त्यसपछि हामीले यहाँ पेमेन्ट गर्नलाई यहाँनिर तिनवटा अप्सन छन्। यहाँ यसमा क्लिक गरेर तपाईँले आफ्नो ई सेवा वा कनेक्ट आइपिएस वा खल्तीको आइडी लगइन गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। आशा छ आजको यस भिडियो मार्फत तपाईँले नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको लागि फारम भर्न सजिलैसँग सिक्नुभयो होला। कुनै पनि समस्या भएमा तपाईँले कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।